Hello hello hello, good morning, good morning everyone है, सबैजनालाई नमस्ते। आज चाहिँ हामी रामबाचादेखि राम्चे गाउँ जाँदैछौँ। आज चाहिँ हाम्रो फुपू बजैको लाखबत्ती बाल्ने दिन भएको हुँदा हामी चाहिँ त्यतातिर जाँदैछौँ। गुरुङहरूको कल्चर वाइज भन्ने हो भने चाहिँ मावली चाहिँ यस्तो बेलामा एकदम चाहिन्छ। त्यही भएर हामी चाहिँ मावली फ्यामिली, घरको दाजुभाइहरू, मावली दाजुभाइहरू उठेर जाँदैछौँ होइन। अनि त्यो वेट च्यारेको राम्चे गाउँ बाटो धुलो छ अरे भन्ने सुनेर पहिल्यै तयारी भएर निस्किसकेको छु म। अनि यतातिर मजाले खेती हुने ठाउँ रहेछ यहाँनिर। यो चाहिँ स्याउले होइन, स्याउले। अनि यहाँबाट मासतिर लागेपछि चाहिँ अति दामी ठाउँ होइन, धुलै धुलो छ अरे। अनि नेपालीको बानी चाहिँ यसरी बिच बाटोमा कन्स्ट्रक्सनको सामानहरू चाहिँ नराखिदिएको भए राम्रो भन्ने कुरा हो मेरो चाहिँ होइन। अनि हेर्न कति राम्रो बाटाहरू छ, खेत छ होइन, तल चाहिँ खरे खोला। ल सुरु भएछ यतापट्टि धुलो धुवाँ होइन। अनि पिच हुँदैछ बाटो, त्यसले गर्दा पनि अलिकति अन्डर कन्स्ट्रक्सनको बाटो भएर चाहिँ अलिक गाह्रो छ अफरोड होइन। अनि हामी चाहिँ बिच बाटोमा बच्चाहरूलाई लिफ्ट दिइसकेर हामी चाहिँ उकालो लाग्यौँ है। लास्टै धुलो थियो, धुलोको त कुरै नगरौँ, बाटो त्यस्तै होइन। तपाईँहरू देख्न सक्नुहुन्छ बाटोको हालत। अनि खासमा आज हामी चाहिँ फुपू बजैको लाखबत्ती बाल्नको लागि मावली परिवार उठेर जाँदैछौँ होइन। बाटोमा धुलो, यस्तो गजब धुलो, जति बाहिर यस्तो धुलो छ है, बाटो अफरोड छ है भनेर सुनेको थिएँ, त्योभन्दा दोहोर धुलो देखेँ मैले चाहिँ। अझ धन्न अझ बिहान बिहानमा होइन गाउँतिरबाट झर्ने गाडीहरू हुन्छ नि त, बिहान गएर बेलुका फर्किने अनि राति बास बसेर बिहान झर्ने गाडीहरू हुन्छ नि त। त्यो गाडीहरू झर्नुभन्दा अगाडि नै हामी उकालो चढेको भएर चाहिँ अझै त्यति धुलो उडिसकेको थिएन। यो पछाडिको गाडीहरूले चाहिँ त तपाईँको बाटै देख्दैन, यस्तो डेन्जर धुलो हुन्छ है। फाइनल्ली हामी चाहिँ शर्मिला गुरुङको घर खाल्टे गाउँ कटेर अगाडि बढिसकेका छौँ होइन। यो चाहिँ खाल्टे पारीको पाखा हो है। तर एउटा कुरा चाहिँ यतातिरको राम्रो लागेको के भन्दाखेरि हरेक घर हरेक गाउँमा होइन के भन्छ अरे तपाईँको सुन्तला बारीहरू, अनि अहिले चाहिँ सुन्तलाको बेसरी ठुलो बगान बनाएको छ यतापट्टि पाखैभरि, त्यो चाहिँ राम्रो लाग्यो मलाई। अनि बाटो पनि अलिकति विस्तार गरिरहेको भएर होला, के भन्छ यो पिचको लागि प्रोसेसिङमा भएर होला, यो अलिक धुलो धुलो ज्यादा छ है। तपाईँहरू देख्न सक्नुहुन्छ धुलो त आम्बा आम्बा कुरै नगरौँ है, गुरुरु ओरिजिनल नेचुरल पाउडर हो नि त यो फेरि। एकछिन यहाँ चाहिँ 5 मिनटको ब्रेक। हाम्रो ठुलो बुवाको ससुराली गाउँ, then यतापट्टि चाहिँ यसो भेटघाट कार्यक्रमको लागि चाहिँ 5 मिनट जति रोकियो गाडी। म चाहिँ आसपास हेरिबसेँ होइन, बाबुहरूको कुराकानी सुनेर। तपाईँ देख्न सक्नुहुन्छ मेरो हालत। हाम्रो ठुलो बाउ पनि ससुराली पुगेर फर्किसक्नु भएको छ होइन। अनि गाउँ चाहिँ यस्तो रहेछ यतापट्टि पाखा है। अनि यो जङ्गलको बाटो चाहिँ हामी पहिला पहिला फुपू बजार लिन आउँदाखेरिको कच्ची बाटो थियो यहाँनिर। अब आजभोलि चाहिँ रोड बनिसकेको छ। अनि ऊ पर देखिएको गाउँ चाहिँ हामी फुपू बजैको घर होइन, जङ्गलको बिचमा हामी जाँदैछौँ। यतापट्टि चाहिँ पुरै सुन्तला बारी हेर्नु। अब कोदो मकै चाहिँ खासै गर्छ गर्दैन थाहा भएन, सुन्तला बारी चाहिँ खतरा रहेछ है। अनि हामी पनि बाई रोडको बाटोमा धुलो उडाउँदै अब फाइनल्ली हामी फुपू बजैको घर आसपासतिर आइपुग्यो। अनि यतापट्टि ग्रेडिङ नभएको बाटोहरू चाहिँ यस्तो खालको भएर रहेछ, पुरै सेती नदी जस्तो खोचै परेर रहेछ कुनामा है। अनि हामी चाहिँ अब लगभग लगभग डेस्टिनेसनमा आइसकेका छौँ। तपाईँहरू पारीतिरको सिन हेर्न सक्नुहुन्छ, सल्लाह गाडी। अनि अलिक पट्ट यता बारीको छेउछाउमा चाहिँ पुरै सुन्तलाको बोट होइन। अब 1-2 वर्षपछि चाहिँ यहाँ त्यसरी सुन्तला हुन्छ है। अहिले चाहिँ अलिक बेर्ना बेर्नै छ सुन्तलाहरू। अनि जङ्गलहरू पहिला पहिला यो जङ्गलको बाटो हुँदै हामी फुपू बजार लिन जान्थ्यो है केटाकेटी हुँदाखेरि। आजभोलि चाहिँ अब सुनसान भएछ, रोड खने, रोडको एक्सेस पुगेपछि सजिलो पनि भयो। ल तपाईँहरू देख्न सक्नुहुन्छ सुन्तला बारी है, चर्को घाम छ, धुलोले बाबाको टोपी कपाल कप सबै सेतै भइसकेको छ। अनि बाटो चाहिँ आमामामामामा स्याही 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 गर्नुपर्ने अवस्था थियो, मलाई चाहिँ त्यस्तो लाग्यो।
अब उतातिर हिँडिराख्नेहरूलाई त खासै नर्मलै लाग्ला होइन, तर मलाई चाहिँ बेसी डर लाग्यो। त बाटो चाहिँ हो आम्मामामा स्याइ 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 गर्दै जानुपर्ने अवस्था थियो, लास्टै डर लाग्दो। यतातिर भर्खर भर्खर नयाँ बाटो खोलेको रहेछ, त्यही भएर यतातिर चाहिँ खासै त्यस्तो लागेन, अलिक साँघुरो साँघुरो भए पनि। तर धुलो त नकुरा गरौँ होइन गाइज। अनि हामी चाहिँ अब यो बाटोको कुरा नगरौँ होइन, अगाडि बढौँ। फाइनल्ली गाइज फुपूको घर आइपुग्यो है। हाम्रो फ्यामिलीहरू सबैजना यहाँ फुपूको घर हो यो चाहिँ। अनि मौरीको घारहरू वरिपरि। अनि हामी सानो सानो छँदाखेरि बेसरी यहाँनिर काँक्राहरू फल्थ्यो। अब यो अहिले सिजन होइन नि त काँक्राको, अब बिस्तारै फल्छ होला। अनि यसपालि चाहिँ अब त्यहाँ मामाहरूले सोल्टीहरूले चाहिँ सुन्तला लगाउनु भएको रहेछ। माथि चाहिँ मस्त मौरीको घार। Then after हामी त्यहाँ पुग्ने बित्तिकै चाहिँ अनि एकछिन यसो पानी सानी खाइयो, 5-10 मिनट जति रेस्ट गरेर अनि फेरि हामी त्यहाँबाट फुपू बजैको चियान डाँडा जाँदैछौँ होइन। चियान डाँडाको बाटोमा।
पछि पछि छोखयो क्या हिँड्छ।
हो त्यो त
चियान डाँडा जाने बाटो सम्मै रहेछ, राम्रो रहेछ बाटो। दिपले बजेतिर खुवाउँथ्यो चाहिँ नको भल कि चुन अहिले।
हो पहिला त्यो दुटो होटल थियो कि गुम्बामा थियो नि त।
गुम्बा थियो भित्र पुरै झाडी थियो। आजभोलि त डढेलो लगाएको रहेछ नि त बाबा त, त्यही भएर यस्तो भएको, नत्र त कहाँ झाडी थियो नि त यहाँ त बेसरी।
अहिले त सब बजे घरमुनितिर पनि लाग्छ कि है, पारी आएर घाँस लागेको देखेको।
धन्न यसपालि नलागे रहेछ। यो चाहिँ हरेक ठाउँ छ।
सबतिर डर लगाइदिएको र यो त मास्त्री जान्छ भन्दा होला नि, यो सबै छोडछाड गरेर रहेछ नत्र जमुना घारी हुन लाग्छ।
के हुने रहेछ हौ? यो चाहिँ बाजेको।
पैसा
अच्छा।
के
किशोर लाग्यो।
देखिन के हो?
होचा मामालाई आपिन मामालाई उसरी आथुन भिङै।
ल गाइज, अब भने हामी चाहिँ घर फर्किँदैछौँ होइन। बाजे बजैलाई लाखपति दिइवरी हामी चाहिँ होइन त्यहाँ गर्नुपर्ने सब काजक्रिया सकाएर अनि हामी नास्ता पानी अलिअलि त्यतै गरिकन फर्क्यौँ। अनि घर फर्केर फेरि यता बजैको घर फेरि खानासाना खाएर हामी चाहिँ अब ओह्रालो बाटो लागियो होइन। साँझ ढल्किसकेको छ, घाम ढल्किँदैछ अनि हामी चाहिँ फर्किँदैछौँ। आजको लागि यति नै। के कस्तो लाग्यो भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। Tata, bye bye.